अब हामी चाहिँ के भन्छौँ त्यसको फर्दर बढाउँ ल। बिहानको लगभग सबले बुझेको छौ कि कुनै कुरा रिपिट गर्नुपर्छ होला मलाई? ल ल बुझ्नुभयो होला तपाईँले।
छैन सर।
ल चाहिँ अब के के सर्टेन टोटल इन्टरनल रिफ्लेक्सन त पढ्यौँ हामीले, अब त्यसको इफेक्ट के के हामीले रियल लाइफमा देखिरहेछौँ त्यसको हामीलाई एउटा दुईवटा कुराहरू बुझौँ ल। के पढ्नुहुन्छ? Effects of total internal reflection. हस् ल, टोटल इन्टरनल रिफ्लेक्सनले कस्तो कस्तो इफेक्टहरू देखाइरहेछ हाम्रो रियल लाइफमा। एउटा सबभन्दा कमन इफेक्ट भनेको हाम्रो मिराज फर्मेसन। मिराज फर्मेसन हाम्रो मिराज हामीले देखिन्छ। मिराज भनेको के बुझ्नुहुन्छ तपाईँले? केही कन्सेप्ट छ कि छैन? कस्तो?
हजुर सर, छ कन्सेप्ट अलिकति।
ल ल भन्नुहोस् त के छ मिराज भनेको के हो भनेर।
सर, मिराज भनेको अब एउटा इक्जाम्पलमा डेजर्टमा एउटा मान्छे गइरहेछ भने त्यो टाढातिर हेर्छ कि एउटा पानीको पोखरी जस्तो छ भने त्यहाँ रियलमा हुँदैन त्यो पोखरी।
हो, that is known as illusion. Illusion जुन क्रिएट हुन्छ हाम्रो कुन कन्डिसनमा? हट डेजर्टमा। हट डेजर्टमा मात्रै हुँदैन यो हामीले यदि राम्ररी हेऱ्यो भने पुरा दिउँसो 12-1 बजेको घाममा, पुरा टल्केको घाममा यदि हामी रोडमा पनि हेऱ्यौँ भने, अलिकति टाढा रोडमा हेऱ्यो भने त्यहाँ पनि पानी जमे जस्तो देखिरहन्छ। त्यो हाम्रो के कारणले देखिन्छ? त्यो कि त्यो टोटल इन्टरनल रिफ्लेक्सन मतलब कि मल्टिपल लेयर्स अफ हाम्रो के हुन्छ हट सिजनमा हाम्रो एयरमा नै हाम्रो डिफ्रेन्ट टाइपको लेयरहरू बन्छ, जुन हाम्रो हटरदेखि माथि जाँदै कोल्डर बन्दै बन्दै जान्छ हो। त्यसको कारणले एयरको आफ्नै लेयरहरूको बिचमा यसले डेन्सरदेखि लाइटर मिडियम जस्तो एक्ट हुन्छ, बुझ्यो हो। जस्तै अब चाहिँ हामीले यहाँबाट हेऱ्यो भने हामीले के भन्छ भिजन भयो, यो यहाँ गएर जाँदै जाँदै यसो फर्मेसन हुन्छ, हाम्रो टोटल इन्टरनल रिफ्लेक्सन हुँदै हुँदै जान्छ र हाम्रो के हुन्छ फर्मेसन हुन्छ। अनि यो मिरर पानी जस्तो देखिन्छ या चाहिँ कहीँ कहीँ टाढा त्यसको हुन्छ सर्टेन रुखहरूको रिफ्लेक्सन देखिन्छ हामीलाई ग्राउन्डमा कि पानीमा जस्तो देखिन्छ त्यस्तो टाइपको। That is known as illusion. हाम्रो के मिराज भनेको एउटा इल्युजन मात्रै हो। एउटा अर्को टोटल इन्टरनल रिफ्लेक्सनको कारणले एउटा अर्को के हुन्छ, हामी यो जुन म एउटा टर्म लेख्छु हेर्नु, स्पार्कलिङ अफ जेम। मोतीहरूमा स्पार्कलिङ यो यहाँबाट चम्किन्छ किन? चम्किनुको कारण पनि टोटल इन्टरनल रिफ्लेक्सन हो। डायमन्डहरूदेखि लिएर होस्, मोतीहरूदेखि लिएर होस्, त्योहरू चम्किन्छ नि हाम्रो, त्यो भनेको multiple times total internal reflection हुन्छ, त्यसकै कारणले हामीले यो चम्किन्छ, बुझ्नुभयो हो। अर्को हाम्रो टोटल इन्टरनल रिफ्लेक्सन हामीले के हुन्छ ट्युब पाइपमा पनि युज गर्छौँ, लाइट पाइपहरूमा पनि गर्छौँ हो। लाइट पाइप्सहरूमा या हामीले के भन्छ एउटा त्यो total internal reflection light pipe भनेको यसरी अलिक कर्भ टाइपमा हुन्छ, यो हाम्रो यहाँदेखि भएर यस्तो हुन्छ कि यो यहाँ ठकेर जान्छ, फेरि जान्छ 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 अनि हामी हुन्छ। टोटल इन्टरनल रिफ्लेक्सनको युज गरेर हामीले के भन्छ मेडिकल अपरेसनहरूमा पनि युज हुन्छ, just to see the internal vital organ भनेर, त्यसले पनि हुन्छ हाम्रो। त्यो रिफ्लेक्ट ब्याक त्यही हुन्छ हाम्रो, बाहिर त्योबाट निस्किँदैन त्योहरूबाट। ल मैले कमन भनेको हाम्रो लाइट पाइप्समा these are the common effects हो टोटल इन्टरनल रिफ्लेक्सनको लागि हो। अब होइन, अब हामीले बिहानदेखि के पढ्यौँ, हामीले एउटा रिफ्लेक्सन पढ्यौँ जसमा हुन्छ त्यसमा हामीले के पढिरहेको थियौँ कि लाइट आएर ठोकेर फेरि रिटर्न ब्याक हुन्छ रिफ्लेक्सन। त्यसपछि रिफ्र्याक्सन पढ्यौँ। रिफ्र्याक्सनमा के हुन्थ्यो कि एउटा मिडियमदेखि अर्को मिडियममा लाइट पास भइरहेछ हामीलाई हो, त्यो पास हुन्छ र सर्टेन बेन्ड हुन्छ, जुन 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 एङ्गलमा इन्सिडेन्ट भएको छ त्यो एङ्गलमा रिफ्लेक्ट हुँदैन, सर्टेन बेन्ड हुन्छ due to the variation of velocity of light in the medium हो। अब त्यस्तै अर्को एउटा टर्म पनि हुन्छ लाइटले अर्को फेनोमेना पनि के देखाउँछ डिस्पर्सन भन्ने, डिस्पर्सन अफ लाइट भनेको एउटा सर्टेन मिडियममा गएर लाइट डिस्पर्स हुन्छ, dispersion of light. Dispersion of लाइटलाई एउटा सिङ्गल टर्मले डिफाइन गर्यो भने यसलाई के भन्न सक्छ हामीले splitting of white light. यसलाई के भन्छ हामीले splitting of white light. Dispersion हामी के अर्को रूपमा के भन्न सकिन्छ, स्प्लिटिङ अफ व्हाइट लाइट भन्न सकिन्छ। यसको भन्नुको मतलब के भयो कि यदि हामीले कुनै पनि किसिमको व्हाइट लाइट, कुनै पनि एउटा होल, सपोज मैले यो व्हाइट लाइटलाई पठाएँ भने, अब हेर्नु व्हाइट लाइटलाई हामीलाई अहिले चाहिँ हामी यो सेतो देखिरहेछौँ व्हाइट लाइटले भनौँ यसलाई, तर this white light is combination of multiple colours हो। अब हेर्नु सबै अब यो हाम्रो यदि व्हाइट लाइट हाम्रो के हुन्छ ग्लास प्रिज्ममा, this is our glass prism, यहाँ यो हाम्रो ग्लास प्रिज्म हो। अब हाम्रो यो ग्लास प्रिज्ममा यदि यो चाहिँ भयो इन्सिडेन्ट भयो भने यसले के हुन्छ, हरेक यसको जुन व्हाइट लाइट कम्बिनेसन भएको हुन्छ जति पनि लाइट कलरफुल लाइटबाट तिनीहरूको आफ्नो भेलोसिटी या वेभलेन्थ हुन्छ। त्यसको कारणले गर्दाखेरि जब यो हुन्छ भने हामीलाई थाहा छ कि लाइटको स्पिड कम हुन्छ मिडियममा, एयरदेखि ग्लासमा गयो भने कम हुन्छ। त्यसको कारणले यसले के गर्छ, आफ्नो कन्स्टिट्युएन्ट लाइटहरूलाई देखाइन्छ, डिस्पर्स गर्छ हो। यस्तो लाइटहरू जुन हामीले बनेर जान्छ नि यो जुन सातवटा कलरको हो, यसलाई के भन्छ dispersion, means splitting of a white light into its constituent colour. हामीले पनि थाहा छ भिबगियर भनेर हामीले निस्किन्छ violet, indigo, blue, green, yellow, orange भनेर हामीले यतिवटा लाइटको कम्बिनेसनले हामीले बनेको हुन्छ एउटा व्हाइट लाइट। अनि त्यसलाई नै यदि हामीले कुनै पनि प्रिज्ममा राख्यो भने त्यसले के गर्छ, डिस्पर्स गरिदिन्छ। डिस्पर्स भनेको स्प्लिटिङ, बुझ्नुभयो? यो दुईवटा कुरा भयो हामीलाई। डिस्पर्सन अफ लाइट भनेको के बुझ्नुभयो तपाईँले? अब यो किन मैले तपाईँहरूलाई वेभ इक्वेसन भनेर मैले साउन्ड एन्ड वेभ भन्ने च्याप्टरमा मैले पढाएको थिएँ। त्यो वेभ इक्वेसन के थियो हाम्रो? Velocity is equal to frequency into lambda. Lambda भनेको हाम्रो वेभ लेन्थ हुन्थ्यो हो। अब हाम्रो डिस्पर्सन कसरी कभर हुन्छ? हाम्रो भेलोसिटी त छ एउटा, तर हाम्रो वेभ लेन्थ त हाम्रो नि यो हरेक कलरको वेभ लेन्थ हाम्रो भेरिएसन हुन्छ, बुझ्नुभयो? अब वेभ लेन्थ भेरिएसन भयो भने हाम्रो भेलोसिटीमा पनि चेन्जेस आउँछ हो। अब यही हाम्रो जुन यो velocity is directly proportional to wavelength यसले देखायो हामीलाई हो, हो किन? जसको भेलोसिटी कम त्यसको जसको भेलोसिटी कम त्यसको वेभलेन्थ कम, या जसको वेभलेन्थ कम छ त्यसको भेलोसिटी कम हुन्छ, हो किन? हो। अब त्यसको कारणले अब हाम्रो के यसको सबैको वेभ भेलोसिटीहरू कम हुन्छ, सबभन्दा कम यहाँदेखि कम हुँदै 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 जान्छ हाम्रो, हो किन? हो। यो जुन हाम्रो कम हुँदै जाने छ नि यो हाम्रो जुन हो यस्तो टाइपको भेलोसिटी कम कम हुन्छ, त्यसको कारण सरी वेभलेन्थ कम हुन्छ, त्यसको कारणले भेलोसिटी कम हुन्छ। भनेको कुनै भेलोसिटी छिटो कुद्छ, कुनै कम कुद्छ यदि एउटा ग्लास मिडियममा प्रिज्ममा गएपछि। अनि जति बेला अब भेलोसिटीको डिफ्रेन्स हुने बित्तिकै हाम्रो के हुन्छ, त्यो एउटा व्हाइट लाइट मल्टिपल कलर्समा डिस्पर्स भएर निस्किन्छ, बुझ्नुभयो? डिस्पर्सन अफ लाइटलाई भेरिफाई कसले गर्छ? यो वेभ इक्वेसनले। अनि यो किन हुन्छ त्यसलाई डिफाइन गर्ने कुरा के भयो? वेभ इक्वेसन भनेको लेम्डा भनेको wavelength of a colour, बुझ्नुभयो? हो। अब हेर्नु, मैले यसको रिजन त हाम्रो मैले रिजन भनिसकेँ। यसको रिजन के हो हाम्रो? Velocity of each component decreases with the velocity of the component भनेको हाम्रो यसको यो जुन हरेक कम्पोनेन्ट भेलोसिटी घट्दै जान्छ, किनभने वेभलेन्थ घटिरहेछ हाम्रो, हो। ल तपाईँलाई वेभलेन्थ कसरी घट्छ म एउटा वेभलेन्थको टेबल पनि बनाइदिइरहेको छु तपाईँहरूलाई, हेर्नु होला। ल वेभलेन्थ मलाई कति हुन्छ भनेर रेडको मेरो लगभग हाम्रो जहिले पनि यो आर्मस्ट्रङमा काउन्ट हुन्छ, बुझ्नुभयो? आर्मस्ट्रङ भनेको 10 को पावर 10 मा जान्छ, हो कि न? -10 मा जान्छ हाम्रो, 10 को पावर -10 मा जान्छ। रेड, ओरेन्ज, ओरेन्जको हाम्रो 6100 आर्मस्ट्रङ हुन्छ। त्यसपछि हाम्रो येल्लो, येल्लोको हाम्रो कति हुन्छ? 5800, यति आर्मस्ट्रङको वेभलेन्थ यिनीहरूले प्रड्युस गर्छ। हेर्नु, ग्रिन, ग्रिनको हाम्रो 5500 आर्मस्ट्रङ। त्यसपछि हाम्रो ब्लू, ब्लूको हाम्रो कति भयो? 4700 आर्मस्ट्रङ। त्यसपछि हाम्रो के छ? इन्डिगो, इन्डिगो छ, इन्डिगोको 4300 आर्मस्ट्रङ। र हाम्रो के हुन्छ? भोइलेट, लास्टमा भोइलेट, भोइलेटको हाम्रो कति हुन्छ? 410, सरी नो 4100 आर्मस्ट्रङ हुन्छ। ओके, ल मैले तपाईँलाई यहाँ चाहिँ सबैको एउटा वेभ लेन्थको मैले यहाँ लेखिदिन्छु कसको भेरिएसन कसरी हुन्छ। अब हेर्नु, यो हाम्रो के हुन्छ? भेलोसिटी बढी भयो, हो किन? मैले के भने तपाईँलाई डिस्पर्सन भनेको जति मिडियममा यदि मेरो लाइट गयो भने त्यो कसरी डिस्पर्स हुन्छ? जसको भेलोसिटी बढी हुन्छ त्यो त्यसैले डिस्पर्स हुन्छ।
अब हेर्नु, यो मेरो व्हाइट लाइट भयो, यो मेरो भेलोसिटी रेडको बढी भयो भनेको यो चाहिँ सरी कसरी हुन्छ भनेर एकछिन अलिकति यो मिलाएर व्हाइट लाइट भयो मेरो, यो मेरो अलिकति मात्रै डिस्पर्स हुन्छ, अलिकति मात्रै डिस्पर्स हुन्छ यो व्हाइट लाइट रेड, किनभने यसको भेलोसिटी सबभन्दा बेसी छ, किनभने आर्मस्ट्रङ वेभलेन्थ बेसी भयो भने त्यसको सबभन्दा बेसी के हुन्छ, भेलोसिटी हुन्छ, because wavelength velocity is direct proportional to wavelength हुन्छ हामीलाई छ हो। अब यहाँदेखि यसको कम भयो भने, अलिकति भेलोसिटी कम भयो भने त्यो हाम्रो के हुन्छ, यसको जसको भेलोसिटी कम कम हुँदै जान्छ यसको हाम्रो नर्मल के भयो, we have the normal this, यो सर्फेसको नर्मल भनेको यो भयो हाम्रो, किनभने यसले 90 डिग्री बनायो हो। अब हाम्रो के हुन्छ, नर्मलतिर जाँदै जाँदै जान्छ, यसको भेलोसिटी कम भयो भने अलिकति नर्मलतिर झुक्छ, फेरि कम भयो, फेरि यता आउँछ, फेरि आउँछ, फेरि आउँछ हो, 1 2 3 ल यी यसरी भयो। अब यो हाम्रो यो हिसाबले हाम्रो बाहिर हो the pattern हामीले यसरी पाउँछ। अब प्याटर्न कसरी पाउँछ बुझिसक्यो हामीले हो। भेरिएसन यसरी यहाँ चाहिँ भेरिएसन देखिरहेको छौँ, त्यसरी भेलोसिटी कम हुँदै गयो अनि हाम्रो जति भेलोसिटी कम हुँदै जान्छ त्यति हाम्रो के हुन्छ, नर्मलको तर्फ अझै त्यसले डेभिएट हुँदै जान्छ अनि लास्टमा गएर बन्छ। मिन्स हाम्रो यसरी कलर फर्मेसन हुन्छ। This is our dispersion of light. Okay हो। अब एउटा के हुन्छ हाम्रो डिस्पर्सन अफ लाइटको कारणले के के कुरा हुन्छ त्यो हेरौँ। ल अब डिस्पर्सन अफ लाइट त पढ्यौँ, तर डिस्पर्सन अफ लाइट हामी नेचुरल फेनोमेनामा कहाँ कहाँ हेर्छौँ हामीले भनौँ त, यसको कारणले के हुन्छ, एउटा हामीले के कन्सेप्ट हुन्छ sky blue, sky sorry यहाँ एउटा टर्म लेख्यौँ स्काई ब्लू भन्ने कलर डिफाइन हुन्छ, sky appears blue, sky appears blue means कि स्काई ब्लू किन देख्छौँ हामीले, त्यसको कारण के हो, स्क्याटरिङ अफ सनलाइट, बुझ्नुभयो। अदर अर्को कलरबाट बाहेक हाम्रो ब्लू कलर अब सबभन्दा बेसी स्क्याटर्ड हुन्छ, बुझ्नुभयो, सबभन्दा बढी स्क्याटर हुन्छ, त्यसको कारणले हामी सबभन्दा बेसी हामी चाहिँ स्काईलाई ब्लू नै देख्छौँ, बुझ्नुभयो। अर्को हामीलाई के थाहा छ, हामीलाई जब सनराइज या सनसेट हुन्छ भने त्यहाँ हामी के हुन्छ, एउटा रेडिस टाइपमा कलर हेर्छौँ हामीले, रेडिस टाइपमा कलर हेर्छौँ नि हामीले, त्यो न रेड हुन्छ न त्यो हुन्छ, हो किन, त्यो पनि हाम्रो के हो, स्क्याटरिङ अफ लो क्यापेसिटी। जस्तै हाम्रो के हुन्छ त्यो रेडिस भन्ने बित्तिकै अब त्यो रेड कलरको अलिकति सेडमा आउँछ हाम्रो, हो त means reddish colour at sunset or sunrise हो। यसको कारण के हो, किनभने हामीले सनसेट र सनराइजको कारण टाइममा हाम्रो के हुन्छ, लो स्क्याटरिङ हुन्छ, low scattering of red colour, red sunset और सनराइजको टाइममा हाम्रो हुन्छ low scattering of red colour, red कलरको अलिक कम स्क्याटरिङ हुन्छ, त्यसको कारणले गर्दाखेरि हामी डार्क रेड देख्दैनौँ, त्यसको अलिक रेडको अलिक सर्टेन हुन्छ अरू कलरभन्दा। त्यही भएर हाम्रो के हुन्छ, यो के हुन्छ, हामीले यो दुईवटा फेनोमेना रियल लाइफमा हेर्छौँ। These are due to the dispersion of light. Okay, अब यसमा त तपाईँहरूलाई म एउटा सानो के हुन्छ, सानो एउटा डिफाइन भने पनि एउटा कलर कम्बिनेसन पनि म एउटा लेखिदिन्छु। के भन्छ हाम्रो एउटा प्राइमेरी कलर हुन्छ, एउटा सेकेन्डरी कलर हुन्छ, बुझ्यो। अब प्राइमेरी कलर हामीलाई पनि थाहा छ, प्राइमेरी कलर भनेको जो अरू कलरको मिक्सिङबाट बन्दैन त्यस्तो टाइपको कलरलाई प्राइमेरी कलर भनिन्छ। त्यो हाम्रो प्राइमेरी कलर हाम्रो दुई तिनवटा छ, रेड, ब्लू र ग्रिन हो। This three are the primary colour. अब हाम्रो यो चाहिँ तिनवटा रेड, ब्लू र ग्रिन मिलेर हाम्रो प्राइमेरी कलर हो, यो भने इन्डिभिजुअल कलर हो। अब यसको क्वान्टिटी कसरी मिक्स हुन्छ त्यो हिसाबले हाम्रो अन्य कलरहरू भन्छ हो। कमन कलर कम्बिनेसनमा भन्छ। अब यो तिनवटाबाट मिसेर बन्नको मतलब के, त्यसलाई हामी सेकेन्डरी कलर भनिदिन्छौँ। तपाईँको यो चाहिँ रेडिस कलर पनि तपाईँको हुन्छ रेड कलरकै एउटा त्यो सेड हो, रेड कलर इन्टेन्सिफाई हुँदैन, अलि लो स्क्याटर हुन्छ र त्यसमा अलिकति ओरेन्ज कलर पनि मिसेर जान्छ। त्यही भएर हाम्रो यो रेडिस कलर देख्छौँ at the time of sunset and the sunrise, बुझ्नुभयो। ल म एउटा सर्टेन मिक्सिङमा अब यो हुन्छ सेकेन्डरी कलर भनेको दुईवटा कलर मिक्स भएर बनेको, जस्तो हाम्रो कमन भनेको रेड प्लस ग्रिन मिक्स गरेर, रेड प्लस ग्रिन मिक्स गऱ्यो भने हामीसँग के हुन्छ, येलो कलर फर्मेसन हुन्छ, बुझ्नुभयो। तर येलो कलरको फर्मेसन हुन्छ अनि त्यो हाम्रो के हुन्छ एउटा सर्टेन वेभलेन्थ प्रड्युस गर्छ। येलो कलरको कति हाम्रो 5800 आर्मस्ट्रङको वेभलेन्थ प्रड्युस गर्छ यसले। त्यही भएर हाम्रो यो त्यो कलर प्याटर्नमा रेड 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 भनेर तल जान्छ। हेर्नुहोस् सिम्पली भनेको म तपाईँलाई यहाँ भनिदिन्छु, हेर्नु हेर्नु यहाँ येलो हाम्रो यहाँ चाहिँ ठ्याक्कै हाम्रो के भन्छ रेडको कम्बिनेसन र ग्रिनको कम्बिनेसनले येलो बन्छ हामीलाई, हो। त्यही भएर यो हाम्रो यो दुईवटा कलरको बिचमा हामीले येलो पाउन सक्छौँ। अब रेडको कम्बिनेसन बेसी भयो, येलो ग्रिनको कम भयो भने ग्रिन ओरेन्ज पनि पाउन सक्छौँ हामीले, त्यही हिसाबले फरक पर्छ, बुझ्नुभयो। अनि यिनीहरूको कम्बिनेसन फरक पर्दै पर्दै अब हुन्छ नि रेडको क्वान्टिटी बेसी ग्रिनको कम, यसरी बनाउँदै बनाउँदै गयो भने हामीले डिफ्रेन्ट डिफ्रेन्ट कलरहरू बनाउन सक्छौँ हामीले, हो। अनि लाइफमा पनि हाम्रो यो रियल फिल्डमा पनि हाम्रो त्यही कम्बिनेसन गरेर हामीले रियलहरू बनाउँछौँ। त्यसो अब एक्चुअली हाम्रो यदि रेड तिनटैलाई मिक्स बनायो भने हामीले व्हाइट बनाउँछौँ। तिनटै हाम्रो यो के हाम्रो तिनटै प्राइमेरी कलर हो हाम्रो, यो तिनटै प्राइमेरी कलरको कम्बिनेसन हाम्रो जहिले पनि व्हाइट कलर हुन्छ। यसले के देखायो नि हामीलाई, यसको आउटकम के भयो नि, हाम्रो यो चाहिँ जति पनि कलरहरू छ नि कलरहरू सबै हाम्रो रेड येलो र ग्रिनको कारणले मिसिएर बनेको छ, सरी रेड ब्लू एन्ड ग्रिनको कारणले हो मिसिएर बनेको छ। अनि यो चाहिँ तिनवटा कलरलाई मिक्स गऱ्यौँ भने हामीले व्हाइट लाइट बन्छ। अनि यो हाम्रो के हुन्छ, यो जम्मै कलरहरू के हुन्छ नि हाम्रो जम्मै कलरहरू मिश्र हाम्रो निस्किन्छ नि त हाम्रो जहिले पनि, हो किन, त्यही भएर हामीले व्हाइट लाइट देखिरहन्छौँ, बुझ्नुभयो। ल यति कुरा भयो हाम्रो डिस्पर्सनको कुरामा, डिस्पर्सनमा हाम्रो यति कुराहरू छन्। ल यो हामीले यतिसम्म पढ्यौँ लाइटमा। अब लाइटमा अर्को के कुरा के आउँछ हामीलाई, अब तपाईँले मिरर या लेन्सहरू पढ्नुभएको छ, लेन्सको कुरा आउँछ। अब क्लास यतिसम्म हामीले सायद तपाईँले 9मै पढ्नुभएको होला, 10मा लेन्सको कुरा आउँछ, लेन्सहरू पढ्नुभएको छ, हो कि होइन? ल अब मिरर र लेन्स, अब इमेज फर्मेसन कसरी फर्मेसन हुन्छ, के फर्मेसन मिरर या लेन्समा, त्यसको कुरामा आउँ। त्यसको कुरामा हामीले एउटा सर्टेन टर्महरू बुझ्नुपर्छ। हामीले के हुन्छ त्यसलाई, एउटा भर्चुअल इमेज हुन्छ इमेज फर्मेसनमा। भर्चुअल इमेज भनेको के हो, that can not be produce on the screen, त्यसलाई भर्चुअल इमेज भनिन्छ, हो किन? क्यानट बी, हामीले भर्चुअल इमेज प्रोडक्सन पनि भएको छ, मिन्स कि त्यो just it's appears to see in the screen, तर त्यसलाई हामी स्क्रिनमा प्रड्युस गर्न सक्दैनौँ, त्यस्तो इमेजलाई भन्छ भर्चुअल इमेज। अर्को के आउँछ, रियल इमेज हो। अर्को हाम्रो रियल इमेज हो। रियल इमेज भनेको के हो, that can be produce in screen, त्यसलाई हामी स्क्रिनमा अब्टेन गर्न सक्छौँ, हो। अब यो टर्म भयो। अर्को टर्म एउटा लेन्स भनौँ। लेन्स भनेको के हो, lens is the portion of any two spherical object, sorry spherical ग्लासको, ट्रान्सप्यारेन्ट स्फेरिकल ग्लासको पोर्सन हो। पोर्सन कसरी बन्यो, अब मैले यदि दुईवटा ट्रान्सपेरेन्ट स्फेरिकल ग्लास, एउटा स्फेरिकल यो भयो, दुईवटा स्फेरिकललाई मैले अब्टेन गरेँ भने मलाई यहाँ एउटा यस्तो टाइपको देखियो, यो हाम्रो लेन्स हो, this is our lens. अब यसलाई नै दुईवटा स्फेरिकल ग्लासलाई नै मैले यसरी दुईवटा यसरी डिफ्रेन्टमा राखिदिएँ भने यहाँ मेरो यस्तो टाइपको फर्मेसन भयो, हो, this is our lens हो। बुझ्नुभयो लेन्स कसरी फर्मेसन हुन्छ, यसरी दुईटा हाम्रो दुईटा ट्रान्सपेरेन्ट स्फेरिकल अब्जेक्टलाई हामीले एउटा ओभरल्याप गऱ्यौँ या डिसजोइन गरेर राख्यौँ या कसरी प्लेसमेन्ट गरेर राखिरहेछौँ, त्यो हिसाबले हाम्रो लेन्स फर्मेसन हुन्छ, बुझ्नुभयो। एउटा लेन्स भनेको this is a part of spherical object, okay. अब हामीले के हुन्छ, लेन्स त भन्यौँ, अब यो यस्तो किसिमको लेन्सलाई के भन्छ हामीले, यसलाई this is our what, convex lens, this is our concave lens, this is our concave lens, हो किन? अब हामीसँग दुईटा स्पेस छ, हामीले दुईटा लेन्स, अस्ति कन्भेक्स मिरर र कन्केभ मिरर पनि हेऱ्यौँ हामीले, हो, योभन्दा बिहानको टपिकमा त्यो मिररमा थियो। अब हामी लेन्समा कुरा गऱ्यौँ, लेन्स भनेको हाम्रो कन्भेक्स र कन्केभ, त्यो पनि दुईटै किसिमको लेन्स हुन्छ, दुवैको हाम्रो जस्ट अपोजिट छ। लेन्सले कन्भेक्स लेन्सले जुन प्रोपर्टी देखाउँछ त्यो उता मिररमा कन्केभ मिररले देखाउँछ, त्यस्तो टाइपको कुरा हो, ओके। त्यो तपाईँलाई नोटिस गर्नुभयो होला। ल अब हामी दुईवटा लेन्सको बारेमा पढौँ, के के छ हामीसँग लेन्स भनेको। हामीसँग एउटा हाम्रो कन्भेक्स लेन्स छ, अर्को हाम्रो कन्केभ लेन्स छ, हो, एउटा कन्भेक्स एउटा कन्केभ, ओके। अब हेर्नु, कन्भेक्स लेन्स भनेको हाम्रो कस्तो फर्मेसन हुन्छ, यस्तो टाइपको, मिन्स थिकर एट the, यहाँ हाम्रो थिकर छ and this is thinner, means thicker at the middle and thinner at the end. एन्डमा हाम्रो थिनर हुन्छ, बिचमा थिकर हुन्छ भने त्यसलाई हामी के भन्छौँ? कन्भेक्स लेन्स भन्छौँ। अनि हाम्रो कन्केभ भनेको just opposite, thinner and this is thicker हो, thicker at the edge and thinner at the middle भनेको त्यसलाई कन्केभ लेन्स भनिन्छ यसलाई हामीले हो। अनि this is our converging lens, this is our converging, this is our diverging. Converging र डाइभर्जिङ भनेको बुझ्नुहुन्छ नि? हेलो हेलो हेलो,
हजुर सर।
कन्भर्जिङ र डाइभर्जिङको मिनिङ बुझ्नुहुन्छ? ल, त्यसपछि अर्को हाम्रो कन्भेक्स लेन्सले कस्तो टाइपको इमेज बनाउँछ हामीलाई? यसले रियल टाइपको इमेज बनाउँछ र कन्भेक्स लेन्समा भर्चुअल टाइपको। रियल भनेको that can be obtain on the screen and virtual भनेको that cannot be obtain on the screen हो। अब हेर्नु, अब कन्भेक्स लेन्सले नि तपाईँलाई रियल त इमेज बनाउँछ, तर एउटा स्पेसिफिक कन्डिसनमा यसले भर्चुअल लेन्स पनि बनाउँछ, भर्चुअल इमेज पनि बनाउँछ यसले। यसले अलवेज प्रोड्युस भर्चुअल इमेज। यहाँ के हो, इमेजको कुरा गर्दैछौँ हामीले। रियल र भर्चुअल दुवै बनाउँछ कन्भेक्स लेन्सले, र कन्केभले हामी के भन्छ, जहिले पनि लगभग म्याक्सिमम टाइम भर्चुअल नै बनाइरहन्छ हो। This is our things भयो, यति कुरा भयो। अब हेर्नु, अब तपाईँलाई के हुन्छ, यो फिगरहरू बनाउँदाखेरि म तपाईँलाई कन्भेक्स लेन्स र कन्केभ लेन्सको के के कुराहरू हुन्छ एउटा सानो कुराहरू बनाऊँ, लेन्स बनाऊँ एउटा, म यसकै कुरा देखाउँछु हो। यो हाम्रो दुईवटा बनेको कुरा हो। अब हेर्नु, कुन पोइन्ट कुन कुन हुन्छ हाम्रो, यसलाई हामी फोकस भन्छौँ, यसलाई हामी के भन्छौँ, सेन्टर अफ कर्वेचर भनिन्छ हो। यहाँ पनि फोकस भयो, यहाँ पनि सेन्टर अफ कर्वेचर भयो। Focus, centre of curvature means it, centre of curvature भनेको के हो, यो center of the spherical object. मेरो यो लेन्स कहाँ, यो स्फेयरबाट बनेको छ हो, यो स्फेयरको सेन्टरलाई सेन्टर अफ कर्वेचर भनिन्छ। यो पनि लेन्स, यो मेरो स्फेयरको बनेको छ भने this is अब centre of curvature. Centre of curvature भनेको के हो, जुन स्फेयरबाट लेन्स बनेको छ त्यो स्फेयरको सेन्टर पार्टलाई सेन्टर अफ कर्वेचर भन्छौँ हामीले हो। फोकस भनेको it is just half of the centre of your curvature हो। अनि प्रिन्सिपल एक्सिस भनेको अप्टिकल सेन्टरबाट, this is known as optical centre भन्छ हामीलाई, अप्टिकल सेन्टर। The principal axis भनेको means the straight line passing through the optical centre and the perpendicular to the optical plane is known as principal axis. Optical centre भनेको यसलाई पनि अप्टिकल सेन्टर भनिन्छ, योबाट पास हुनेको लागि प्रिन्सिपल एक्सिस भनिन्छ। अनि अप्टिकल सेन्टरबाट एउटा अप्टिकल सेन्टरको नि एउटा प्रोपर्टिज के हो भने अप्टिकल सेन्टरबाट जति पनि लाइटहरू पास हुन्छ नि त्यो डेभिएट हुँदैन, बुझ्नुभयो? त्यही भएर तपाईँले चाहिँ के त्यो टेनमा गर्दा त्यो के भन्छ इमेज फर्मेसन गर्दाखेरि हामी राख्थ्यौँ भने त एउटा हामी के गर्थ्यौँ, ल मैले यहाँ इमेज राखेँ भने एउटा यहाँदेखि पठाउँथ्यौँ र यो हाम्रो के भन्छ this is our, यहाँबाट हाम्रो डेभिएट हुन्थ्यो हो, यहाँबाट डेभिएट हुन्थ्यो, फोकस भएन, अनि यताबाट डेभिएट हुन्थ्यो र एउटा हामी के भन्छ सेन्टरबाट पास गर्थ्यौँ हामीले यसरी हो, जहाँ मिट हुन्छ त्यहाँ हामी बनाउँथ्यौँ हो कि होइन? किनभने अप्टिकल सेन्टरबाट पास हुने लाइट नि कहिले पनि हाम्रो डेभिएट हुँदैन, यसको एउटा प्रोपर्टी यो भयो, बुझ्नुभयो? टर्मोलोजीहरू हाम्रो यति नै छ। Focal length this is our the, अब यसलाई हुन्छ, यसलाई हामी के भन्छ फोकस भनिदिउँ, यतिको डिस्टेन्सलाई फोकल लेन्थ भनौँ, एफएल। यो त तपाईँलाई थाहा छ हो, फोकल लेन्थ छ। हामीले के टर्मोलोजीहरू of lens, terminology of lens मैले यहाँ सर लेखिदिन्छु तपाईँलाई, टर्म डेफिनेसन बुझ्नु। एउटा सेन्टर अफ कर्वेचर, त्यसपछि हाम्रो के भन्छ प्रिन्सिपल एक्सिस, त्यसपछि हामीसँग के के छ चाहिँ अप्टिकल सेन्टर, त्यसपछि हाम्रो के भयो हाम्रो प्रिन्सिपल, हाम्रो त्यसपछि हाम्रो प्रिन्सिपल होइन फोकल लेन्थ भयो। टर्म्सहरू हाम्रो यो लेन्समा युज हुने भनेको यतिवटा टर्म्स छ हामीसँग।
हो कि होइन? हो। ल, अब हाम्रो कन्भेक्स लेन्समा इमेज कस्तो किसिमको फर्मेसन हुन्छ त्यसमा अलिकति कुरा गरौँ हामीले। हस्, कि तपाईँलाई इमेज फर्मेसनको कुरा थाहा छ नि, कसरी फर्मेसन हुन्छ, के हुन्छ भनेर? हेलो,
हजुर सर, थाहा छ।
यसलाई चाहिँ सर र म चाहिँ सर्टमा रिकल गरिदिन्छु म, हुन्छ? म तपाईँलाई सर्टमा रिकल भनेको म चाहिँ यसमै गरिदिन्छु म सर्टमा रिकल। हाम्रो के हुन्छ, यदि हाम्रो कुनै पनि अब्जेक्ट इन्फिनिटीमा छ भने त्यसको हाम्रो के हुन्छ, त्यो हाम्रो जहिले पनि फोकस हाम्रो के हुन्छ, फोकसमा बन्छ। मिन्स हाम्रो म यहाँ लेख्दै पनि जान्छु बेटर। ल, म जस्ट यति मात्रै लेखिदिन्छु, इमेज पोजिसन अफ इमेज र पोजिसन हाम्रो, sorry, position of object and position of image म लेख्छु। पोजिसन अफ इमेज र सरी यहाँ सुरुमा अब्जेक्ट हुनु पऱ्यो। ल, हामी चाहिँ अब्जेक्ट इमेज फर्स्टमा हामीले के भन्छ, अब्जेक्टलाई कहाँ राख्यौँ हामीले, इन्फिनिटीमा। त हाम्रो इमेज कहाँ बन्छ हामीलाई भन त, फोकसमा हाम्रो इमेज बन्छ हो। सेकेन्डमा हाम्रो इमेज कहाँ आयो, बियोन्ड 2F। 2F भनेको हाम्रो के भयो, अप्टिकल सेन्टरको, सेन्टर अफ, सरी अप्टिकल होइन, सेन्टर अफ कर्वेचरको अलिकति पछाडि आयो हाम्रो बियोन्ड 2Fमा। बियोन्ड 2Fमा यदि हाम्रो चाहिँ के इमेज छ भने हाम्रो कहाँ हुन्छ, पोजिसन अफ सरी अब्जेक्ट छ भने हाम्रो इमेज कहाँ बन्छ हाम्रो,
एफ र 2F को बिचमा,
बिट्विन एफ एन्ड 2F। हाम्रो अब हाम्रो इमेज कहाँ आइपुग्यो, एट 2Fमा आयो हाम्रो। एट 2Fमा हाम्रो इमेज आयो भने हाम्रो इमेज पनि बन्छ, अब्जेक्ट आयो भने एट 2F नै बन्छ हाम्रो।
2F नै
अनि त्यसपछि हामीले इमेजलाई 2Fदेखि के भन्छ बिट्विन 2F and एफमा यदि हामीले लिएर आयो भने हाम्रो इमेज कहाँ बन्छ,
बियोन्ड एफ।
बियोन्ड 2F। बिचमा ल्यायो भने हामीले के भन्छ, बिचमा ल्यायो भने बियोन्ड 2F बन्छ हाम्रो इमेज। त्यसपछि हामीले 2Fको बिचमा एट एफ हामीले फोकसमा ल्यायो भने हाम्रो एट हाम्रो इन्फिनिटीमा बन्छ इमेज हाम्रो, हो इन्फिनिटीमा बन्छ। अनि त्यसपछि हाम्रो के हुन्छ, एउटा केस छ, अब हामीले 2F भन्दा भित्र ल्यायो भने between F and O, O भनेको अप्टिकल सेन्टर, त्यहाँ हामी ल्यायो भने हाम्रो के हुन्छ, अन सेम साइड बन्छ, सेम साइड अफ लेन्स, लेन्सको सेम साइड इमेज बन्छ हाम्रो। त्यही भएर यो हाम्रो के हुन्छ, भर्चुअल एन्ड इरेक्ट, हाम्रो यो भर्चुअल एन्ड इरेक्ट बन्छ। अनि अरू सबै हाम्रो कस्तो हुन्छ, real and inverted, real and inverted सबै अरू सबै हाम्रो के हुन्छ, रियल एन्ड इन्भर्टेड हुन्छ हाम्रो, हो। These are the image formed at by convex लेन्सको, यो मैले के भन्छ कन्भेक्स लेन्सको कुरा गर्दैछु ल, कन्भेक्स लेन्सको इमेज फर्मेसन यति भयो हाम्रो है। एउटा सानो कुरा एउटा चाहिँ म यसलाई कम्प्लिट गरेँ तब हामीले क्लास इन गरौँला। एउटा अर्को हाम्रो के हुन्छ, कन्भेक्स लेन्समा त बनायौँ, कन्केभ लेन्समा पनि इमेज त फर्मेसन हुन्छ हो किन, कन्केभ लेन्समा पनि त इमेज फर्मेसन हुन्छ। अब कन्केभ लेन्समा कस्तो टाइपको इमेज फर्मेसन हुन्छ हाम्रो, एट अब्जेक्ट र इमेज एट इन्फिनिटी। सुरुमा हामीले इन्फिनिटीमा राख्छौँ, इन्फिनिटीमा राख्यो भने त्यसको इमेज कहाँ भन्छ, एट फोकस, त्यसको इमेज कहाँ हुन्छ, फोकसमा भन्छ। र यसको नेचर जहिले पनि के हुन्छ हाम्रो, भर्चुअल एन्ड इरेक्ट हुन्छ। कन्भेक्स लेन्सले मैले के भन्थेँ, जहिले पनि भर्चुअल इमेज नै बनाउँछ भनेको थिएँ मैले। तर के हुन्छ हाम्रो, यसले के हुन्छ, कन्भेक्स लेन्सले रियल पनि बनाउँछ। त्यही भएर माथि हामीले रियल र इन्भर्टेड मोस्टली बनेको थियो, एउटा केसमा हाम्रो भर्चुअल इरेक्ट बनेको थियो र कन्भेक्स लेन्सले भर्चुअल इमेज मात्रै बनाउँछ। त्यही भएर यदि इन्फिनिटीमा अब्जेक्ट छ भने हाम्रो भर्चुअल र इरेक्ट बन्छ हाम्रो, हो। र अर्को हामी के हुन्छ, एउटा केस यो भयो, अर्को केस हामी के लिएर आउँ, between infinity and optical center. Yes optical center र इन्फिनिटीको बिचमा जहाँ पनि राख्यौँ हामीले इमेज, त्यो पनि हाम्रो के भन्छ, सेम साइड नै भन्छ।
Same side between F and हाम्रो एफ र अप्टिकल सेन्टरको बिचमा भन्छ। यसको पनि यो हाम्रो यो सेकेन्ड सेकेन्ड पनि बुझ्यो
हजुर सर।
हो। ल, यो भनेको हाम्रो यस्तो टाइपको इमेज कन्भेक्स लेन्सले बनाउँछ। यो तपाईँले पढ्नुपर्छ, अहिले जस्ट रिभिजन भयो, जस्ट यसरी टेबल बनाएर लर्न गर्नु होला, ठ्याक्कै तपाईँलाई यति हुन्छ। किनभने हाम्रो लेन्समा इमेज फर्मेसनमा यस्तै मात्रै भन्छ। अब तपाईँले कुनै त्यो पनि दिइहाल्छ के हुन्छ, एमसिक्यूमा यस्तै टाइपको क्वेसन सोधेर आउँछ कि हाम्रो इमेज यतिमा छ भने कहाँ बन्छ, कहाँ बन्छ, कहाँ बन्छ, त्यसो लर्न गर्ने यसरी तरिकाले हुन्छ। ल, एउटा सानो टपिक छ, यो टपिक त्यसपछि हामी यो लेन्सलाई कभर कम्प्लिट गरिदिन्छौँ। ल, सानो टपिक भनेको एउटा के हो? पावर अफ लेन्स, लेन्सको पावर। अब लेन्स हाम्रो कति पावरको छ? पावर अफ लेन्स भनेको के हो? It is the capacity of के कन्भर्ज और डाइभर्स। किनभने हाम्रो लेन्स दुवै किसिमको छ। Means power of lens is the capacity of lens to converge or diverge the rays of light. बुझ्नुभयो? Converge or diverge the rays of light. त्यसलाई भन्छ कति क्यापेसिटीले, त्यो लेन्सको कति क्यापेसिटी छ कन्भर्ज गरोस् र डाइभर्ज गर्नमा, त्यसलाई के भन्छ हामीले? पावर भन्छ। अनि पावरको न्युमेरिकली फर्मुला हामी भन्छ 1 बाई फोकल लेन्थ भनिन्छ हामीले, 1 बाई फोकल लेन्थ भनिन्छ। अनि फोकल लेन्थ जहिले पनि हाम्रो मिटरमा हुनु पर्यो, के हुनु पर्यो हाम्रो? फोकल लेन्थ जहिले पनि मिटरमा हुनु पर्यो हाम्रो। अब 1 बाई फोकल लेन्थ गरेपछि हाम्रो के हुन्छ? पावर फाइन्ड गर्न सक्छौँ हामीले, हो। अर्को मेन पोइन्ट के हाम्रो कि पावरको अर्को एउटा मेन पोइन्ट म यहाँ लेखिदिरहेको छु। मिन्स यो चाहिँ लर्न गर्नु है, power of convex lens. Convex lens हाम्रो के हुन्छ? Is positive. Power of convex lens हाम्रो के हुन्छ? जहिले पनि पोजिटिभ हुन्छ। And that of convex lens के हुन्छ हाम्रो? Sorry, concave is negative. नेगेटिभमा यो दुइटा कुन लेन्स पोजिटिभ हुन्छ कुन लेन्स नेगेटिभ हुन्छ त्यो चाहिँ कन्फर्म हुनु पर्यो, बुझ्नुभयो? पावर भनेको हाम्रो के हो? पावरको कन्भेक्स लेन्सको पोजिटिभ हुन्छ र कन्केभ लेन्सको नेगेटिभ हुन्छ। मिन्स प्लस 0.5 भन्यो भनेको यो मेरो यहाँ मेरो के भएछ? कन्भेक्स लेन्स युज भएको छ। माइनस 0.75 भनेको मतलब मेरो यहाँ कन्केभ लेन्स युज भएको छ, बुझ्नुभयो? यो भयो। र अर्को कुरा के हुन्छ? युनिट। युनिट हामी के हुन्छ यसलाई डाइप्टरमा युज गर्छौँ, युनिटमा डी। युनिट अफ पावर हाम्रो जहिले पनि डाइप्टर हुन्छ, बुझ्नुभयो? र एउटा के छ, अब पावर त पढ्यौँ, अब म्याग्निफिकेसन कति यसले म्याग्निफाई गर्छ? पावरमा त हाम्रो के हुन्छ? म्याग्निफिकेसन हुन्छ। म्याग्निफिकेसनले के भन्छ नि, means the ratio of size. म्याग्निफिकेसनको am भनेको के हाम्रो size of the object means image size by object size, or के हुन्छ हाम्रो, अझै के हुन्छ हाम्रो भन न। Hello,
Sir, sine I by sine R.
sine I by sine R भनेको हाम्रो रिफ्रेक्टिभ इन्डेक्स भयो नि त हाम्रो। यहाँ हामीले म्याग्निफिकेसन अफ इमेज गरेको छौँ, म्याग्निफिकेसनको इमेज बाई अब्जेक्ट हुन्छ हाम्रो, हो। इमेज बाई अब्जेक्ट भनेको हाम्रो image distance by object distance, डिस्टेन्समा पनि हामीले मेजर गर्न सकिन्छौँ भी बाई you हो। This our म्याग्निफिकेसनको फर्मुला भनेको के हो? म्याग्निफिकेसन भनेको कत्रो इमेज बन्यो, एज कत्रो इमेज बनेको छ के को रेस्पेक्टमा? अब्जेक्टको रेस्पेक्टमा हाम्रो कत्रो इमेज बनेको छ भनेर, त्यो हाम्रो हो किन I by O yeah भी बाई you, कति डिस्टेन्समा बन्यो त्यसमा पनि फरक पर्छ हाम्रो। म्याग्निफिकेसनको I by O yeah भी बाई you हुन्छ, यो हो। अब यहीँबाट हामीले डिराइभ भएर लेन्स फर्मुला बनेछ, यहीँबाट भएर हामीले लेन्स इक्वेसन बनेको छ। लेन्स इक्वेसनको 1 by F equals to 1 by U plus 1 by V. This is our lens equation हो, यो हाम्रो इम्पोर्टेन्ट इक्वेसन हो।
यो इक्वेसन र यो इक्वेसन इम्पोर्टेन्ट हो, यो क्वेसन सम्झिनु होला। लेन्स इक्वेसन भनेको 1 बाई एफ भनेको focal length, 1 by U plus 1 by V भयो। हाम्रो 1 by object distance by 1 by image distance yeah 1 by image distance by 1 by object distance भयो।
सर।
हजुर,
तर लेन्स फर्मुलाले स्टेट गरेछ कि रेसिप्रोकल अफ मतलब 1 by v minus 1 by u हुन्छ, image distance minus object distance.
1 image distance minus object distance भयो भने नि त्यो प्लस माइनसको डिफ्रेन्सिएट हाम्रो कहाँ हुन्छ, हाम्रो इमेज र अब्जेक्ट कसरी फर्मेसन भएको छ भनेर त्यसमा बुझ्नुभयो। अब यदि मेरो जस्तै मैले भने कन्भेक्स लेन्सले कस्तो हुन्छ, कन्केभ लेन्सले मेरो पोजिटिभ इमेज कसरी मेरो इमेज फर्मेसन गर्छ, हामीले यु र भीको हामीले के गर्छौँ, प्लस र नेगेटिभ साइन हामीले नि त्यसरी डिफाइन गर्छौँ, बुझ्नुभयो। यो अब्जेक्ट डिस्टेन्स भयो, यो इमेज डिस्टेन्स भयो। अब हामीले कस्तो टाइपको इमेज फर्मेसन हुन्छ हाम्रो, जस्तै तपाईँलाई हामी के भन्छ कन्भेक्स लेन्सले फर्मेसन गरेको इमेजहरूमा चाहिँ यु र भी हाम्रो पोजिटिभ हुन्छ हो, र कन्केभ लेन्सको हाम्रो के हुन्छ एफ हाम्रो नेगेटिभ हुन्छ, फोकल लेन्थ हाम्रो नेगेटिभमा जान्छ हाम्रो, बुझ्नुभयो। अब त्यो हिसाबले हामी के छ 1 बाई you र 1 बाई भीमा यहाँ प्लस हुन्छ कि माइनस हुन्छ त्यो हामीले त्यसरी डिफाइन गर्छौँ, त्यो हाम्रो कन्डिसनमा डिपेन्ड पर्छ। तर जेनरलाइज फर्मुला भनेको 1 by F equal 1 by U plus 1 by V हुन्छ हाम्रो, हुन्छ।
सर।
ल आजको लागि यति नै गरौँ। एउटा हाम्रो सानो टपिक बच्छ यसमा, भनेको तपाईँले त्यो ह्युमन I त पढ्नुभएको होला हो कि न, मिन्स के के कुन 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 डिफेक्ट हुन्छ, कुन डिफेक्टमा कुन लेन्स युज गर्ने भनेर हो।
हजुर सर, पढिन्छ।
हो। अब अप्टिक्स भन्ने च्याप्टरमा अब यो पोर्सनमा हाम्रो एउटा त्यो पोर्सन मात्रै बाँकी छ, एउटा ह्युमन I भन्ने हो। ल चाहिँ त्यो हामी अब भोलि कभर गरौँला। ओके, भोलि ह्युमन I cover गरेर यसको केही न्युमेरिकलहरू पनि गरौँला, जसमा तिमीलाई क्लियरिफाई भइहाल्छ यो लेन्स इक्वेसनले कसरी डिफाइन गर्छ, कहाँ हामी प्लस गर्ने कहाँ माइनस गर्ने, म्याग्निफिकेसनमा कसरी प्लस गर्ने माइनस गर्ने। किनभने यहाँ यसबाट हामीले यदि न्युमेरिकल सोध्नु भनेको एउटा भनेको दुईटा सोध्छ, एउटा भनेको यसको न्युमेरिकल टाइपमा सोध्छ र अर्को भनेको हामीले थ्योरी बेसिसमा सोध्छ। भने कि अब यतिमा यहाँ इमेज बन्यो भने यसको इमेजको फर्मेसन कस्तो हुन्छ, साइज के हुन्छ, कसरी हुन्छ, हाम्रो कलर डिस्पर्सनमा कलर कम्बिनेसन कसरी हुन्छ, डिस्पर्सनको कारण के हो, मिराजहरू के हो, त्यसको त्यही रिलेटेड अब्जेक्टिभ क्वेसनहरू सोध्छ। भोलि हामी त्यसको लागि प्र्याक्टिस गरौँला अनि तपाईँलाई क्लियरिफाई हुन्छ। हस्, आजलाई यति नै गरौँ।